यहाँहरू सम्पूर्णलाई आज पनि अर्को भिडियोमा स्वागत छ। आजको भिडियो सेल्सको विषयमा, मार्केटिङको विषयमा। आज संसारका हरेक व्यक्ति, हरेक मान्छे सेल्सम्यानहरू हुन्। आर्थिक उपार्जन गर्नुपर्ने जरुरी हुन्छ। त्यो आर्थिक उपार्जन गर्नको लागि कोही मान्छेले आफ्नो श्रम बेचिरहेको हुन्छ, कसैले केही प्रोडक्ट बेचिरहेको हुन्छ, केही न केही मान्छेहरू बेचेर, इभन तपाईँ पनि सेल्सम्यान हो, तपाईँले पनि केही न केही बेच्नुहुन्छ। सेल्स नगरिकन यो दुनियाँ सर्भाइभ हुन गाह्रो छ, तपाईँलाई सर्भाइभ हुन गाह्रो हुन्छ। सेल्स गर्नै पर्छ। तपाईँसँग जति राम्रो प्रोडक्ट होस्, तपाईँसँग जति राम्रो सर्भिस होस्, जतिसुकै राम्रो प्रोडक्ट या सर्भिसलाई सेल्स गर्ने स्किल भएन भने, सेल्स गर्ने तरिका भएन भने, सेल्स गर्न जान्नु भएन भने संसारका हरेक मान्छे सेल्स गरिरहेका छन्। कलाकार आफ्नो कला बेचिरहेको छ, ज्याला मजदुरी गर्ने मान्छेले आफ्नो परिश्रम बेचिरहेको छ, कसैले आफ्नो ट्यालेन्ट बेचिरहेको छ, कसैले केही सर्भिस सेवा टेक्निक मार्केटिङ गर्ने अथवा मान्छेलाई कसरी कन्भिन्स गर्नेहरू, मान्छेलाई कन्भिन्स गर्न चाहिने 6वटा टेक्निकहरू आजको भिडियोमा बताउँछु। कृपया भिडियोमा अन्तिमसम्म रहनुहोला र च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने कृपया च्यानललाई आजै सब्सक्राइब गर्नुहोस् र भिडियो मन पऱ्यो भने भिडियोमा लाइक, कमेन्ट तथा आफ्ना साथीहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। तपाईँ सबैभन्दा पहिला आफ्नो उत्साह र बडी ल्याङ्ग्वेज सेल्स गर्नुहोस्। तपाईँमा एक्साइटमेन्ट हुन जरुरी छ, तपाईँमा मोटिभेसन हुन जरुरी छ। कस्टमरलाई तपाईँले आफ्नो मोटिभेसन सेल्स गर्ने हो। तपाईँ नुन खाएको कुखुरा जस्तो हुनुहुन्छ, तपाईँमा त्यो जोस छैन, तपाईँमा कुराकानी गर्ने त्यो एक्साइटमेन्ट, त्यो इन्थुजियाजम छैन, त्यो बडी ल्याङ्ग्वेज तपाईँको हाउभाउ छैन भने तपाईँ मान्छेलाई सेल्स गर्न सक्नुहुन्न। मान्छेलाई कन्भिन्स गर्नको लागि सबै तपाईँको बडी ल्याङ्ग्वेज एकदमै एनर्जेटिक छ, तपाईँको प्रेजेन्टेसन एकदम एनर्जेटिक छ, तपाईँ एक्साइटेड हुनुहुन्छ, एक्साइटमेन्ट हुन्छ, इन्थुजियाजम, तपाईँ एकदम एनर्जेटिक हुनुहुन्छ भने तपाईँले कुनै पनि प्रोडक्ट या सर्भिस इजिली तपाईँले कस्टमरलाई सेल्स गर्न सक्नुहुन्छ। तपाईँ एनर्जेटिक हुनुहुन्छ, तपाईँ मोटिभेटेड हुनुहुन्छ, तपाईँको बडी ल्याङ्ग्वेज राम्रो छ भने तपाईँले प्रति प्रभावित बनाउन सक्नुहुन्छ र उसलाई चाँडो नै कन्भिन्स गर्न सक्नुहुन्छ। नम्बर 2 मा ग्राहक के कुराले तपाईँतिर कन्भिन्स हुन्छ त्यो कुरा पत्ता लगाउनु। हरेक मान्छेको समस्या हुन्छ, सपना हुन्छ, त्यो दुईटा चिज तपाईँले कुराकानी गर्दाखेरि कस्टमरसँग केही सेकेन्ड केही मिनटमा तपाईँले दुईटा कुरा पत्ता लगाउनु पर्यो। जस्तो कोही पनि मान्छे कुनै न कुनै समस्यामा गुज्रिरहेको हुन्छ र हरेक मान्छेको सपना हुन्छ, जिन्दगीको एउटा सपना हुन्छ र त्यो उसको समस्या समाधान गर्न र उसको सपनालाई साकार गरेर तपाईँको प्रोडक्टलाई रिलेट गरेर तपाईँको यो भइरहेको समस्या यो प्रोडक्टले अथवा यो तपाईँको सर्भिसले यसले हेल्प गर्छ, तपाईँको यो सपना रहेछ, यो सपना साकार गर्न यसले तपाईँलाई हेल्प गर्छ। यसरी उसको समस्या समाधान गर्न र सपनालाई साकार गर्न रिलेट गरेर तपाईँले कुराकानी गर्नुभयो भने तपाईँको प्रोडक्ट या सर्भिस इजिली सेल्स हुनसक्छ। ग्राहकलाई उसको समस्या समाधान गर्न हेल्प गर्नुहोस् र उसको सपना साकार गर्नलाई मद्दत गर्नुहोस्, अनि तपाईँले तपाईँसँग भएको प्रोडक्ट या सर्भिस इजिली सेल्स गर्नुहुन्छ। नम्बर 3 मा छ इमोसन सेल्स गर्नुहोस्, भावना सेल्स गर्नुहोस्। मान्छे जहिले पनि इमोसनल हुन्छ, मान्छे भावनात्मक हुन्छ। इमोसन क्रिएट गर्न सक्नु पर्यो। इमोसन अथवा रिलेसन, सिम्पेथी र इमोसनल तरिकाले कुराकानी गर्न, इमोसनल एट्याचमेन्ट गर्न, इमोसनल्ली कनेक्ट गर्न कस्टमरलाई तपाईँले सक्नुहुन्छ भने तपाईँले आफूसँग भएको प्रोडक्ट या सर्भिस इजिली सेल्स गर्नुहुन्छ। तपाईँ इमोसनली कुराकानी गर्न जान्नुहुन्न अथवा रिलेसन बिल्डअप गर्न जान्नुहुन्न, सिम्पेथी युज गर्न जान्नुहुन्न, सहानुभूति दर्शाउन जान्नुहुन्न, तपाईँसँग भएको प्रोडक्ट या सर्भिस सेल्स गर्न सक्नुहुन्न। सेल्स तपाईँ धेरै टेक्निकले काम गर्दैन, सेल्स गर्न इमोसन हुनुपर्छ। र नम्बर 4 मा छ पर्सनालिटी बेच्नुहोस्, आफ्नो व्यक्तित्व बेच्नुहोस्। तपाईँ कुनै पनि प्रोडक्ट या सर्भिस सेल्स गर्दाखेरि तपाईँको पर्सनालिटी यानि कि तपाईँको ड्रेस कोड, यानि कि तपाईँको लुकिङ, तपाईँको हेराइ, यानि कि तपाईँको कुराकानी गर्ने तरिका, यो सबै चिज तपाईँको पर्सनालिटी, तपाईँ एक मेच्योर्ड तरिकाले कस्टमर अनुसार तपाईँले आफ्नो प्रेजेन्टेसन आफ्नो जान्नुभयो भने तपाईँले इजिली सेल्स गर्न सक्नुहुन्छ। आफ्नो पर्सनालिटी एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर पर्सनालिटी सेल गर्न ट्राई गर्नुहोस्। तपाईँ कमजोर पर्सनालिटी भयो भने कस्टमरले तपाईँलाई हेप्छ या पेल्छ, तपाईँले उसलाई कन्भिन्स गर्न सक्नुहुन्न। तपाईँ कमजोर पर्सनालिटीले उसलाई तपाईँ कन्भिन्स गर्न सक्नुहुन्न, तपाईँको पर्सनालिटी पनि राम्रो हुनु। नम्बर 5 मा छ प्रोडक्टको फाइदा बेच्नुहोस्, प्रोडक्टको विशेषता होइन, यो प्रोडक्ट यो कम्पनीमा बनेको, यसले बनाएको, त्यसले बनाएको, यहाँ बनेको, त्यहाँ बनेको, होइन, यो क्वालिटीको, यो सबै चिजसँग कस्टमरलाई केही पनि मतलब पर्दैन, केही पनि फरक पर्दैन। प्रोडक्टले उसको लाइफमा के इम्प्याक्ट पार्छ, के फरक पार्छ, त्यो चिज तपाईँले हाइलाइट गर्नु जरुरी छ। जब तपाईँले प्रोडक्टको बारेमा बताउनुहुन्छ, प्रोडक्टको बारेमा बताउँदाखेरि चाहिँ फाइदा बताउने, उसको लाइफमा के प्रभाव पार्छ, उसको लाइफमा उसलाई के सहज हुन्छ, के फाइदा हुन्छ, के बेनिफिट हुन्छ, त्यो बताउनुहोस्, त्यसको विशेषता होइन। यो सामान राख्नुभयो भने तपाईँलाई यो फाइदा हुन्छ। जस्तो तपाईँले कुनै मोबाइल फोन बेच्न चाहनुहुन्छ भने फोन राख्नुभयो भने तपाईँको आफन्तहरूसँग तपाईँ सम्पर्कमा रहन सक्नुहुन्छ, कनेक्सनमा तपाईँ रहन सक्नुहुन्छ, तपाईँका यादगार पलहरू तपाईँले त्यसमा खिचेर सुरक्षित गरेर राख्न सक्नुहुन्छ। यसको यो फाइदा भयो, यसले तपाईँलाई पछिसम्म एउटा मेमोरी याद दिलाउँछ यो तरिकाले। र लास्ट यानि कि 6 नम्बर पोइन्टमा छ, तपाईँ कुनै पनि प्रोडक्ट या सर्भिस सेल्स गर्नुहुँदैछ भने तपाईँ जसलाई सेल्स गर्नुहुँदैछ उसको बारेमा बखान गर्नुहोस्, उसको तारिफ गर्नुहोस्, उसको प्रशंसा गर्नुहोस्, उसको मेहनतको प्रशंसा गर्नुहोस्, उसले गरेको सेक्रिफाइसको प्रशंसा गर्नुहोस्, उसको बखान गर्नुहोस्। तपाईँ आफ्नो बखान गर्ने होइन। धेरै जस्तो मान्छेले सेल्स गर्न सक्दैन, धेरै जस्तो मान्छेले मान्छेलाई कन्भिन्स गर्न सक्दैनन् कि उनीहरू आफ्नो बारेमा आफ्नो गुणगान गाउँछन् कस्टमरको अगाडि।
उसको प्रशंसा गर्नुहोस्, उसको तारिफ गर्नुहोस्, तब गएर तपाईँसँग भएको प्रडक्ट उसलाई इजिली सेल्स गर्न सक्नुहुन्छ। यसो गर्यो भने उसलाई के लाग्छ, यो मान्छेले मेरो मनको कुरा बुझ्यो, यो मान्छेले मेरो मनको कुरा बुझ्ने रहेछ, म जस्तै मान्छे रहेछ भनेर उसले के हुन्छ, उसलाई सुन्नुहोस् अथवा उसको बखान, उसको प्रशंसा गर्नु। यसो गर्नुभयो भने तपाईँले इजिली सेल्स गर्न सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो? यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई आजै सब्सक्राइब गरिहाल्नुहोस्, किनकि यस्तै भिडियोहरू म लिएर आइरहेको हुन्छु र आफ्नो साथीहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। हस् त, नमस्कार।